नमस्कार। आर्थिक वर्ष 2082-83 को बजेट र यसमा भएका विभिन्न व्यवस्थाको समीक्षाहरू भइराखेको छ बजारमा। अर्थतन्त्रमा पनि अहिले यसका असरहरूबारे समीक्षाहरू भइराखेको छ र एउटा व्यवस्थाको चाहिँ अहिले एकदमै धेरै चर्चा, बहस र विवाद भइराखेको छ, त्यो हो टेक एन्ड पेको। टेक एन्ड पे भनेको के हो, यो प्रति निजी क्षेत्र किन असन्तुष्ट बन्यो, यसले ऊर्जा क्षेत्रलाई कसरी असर गर्छ भन्ने कुरा हामी आजको यो भिडियोमा बुझ्नेछौँ र स्पेसल्ली यो कुरालाई हाइड्रो पावरको टेक्निकल चार्टमा कसरी देखिँदैछ, डिस्प्ले हुँदैछ, त्यो कुरा पनि म यहाँहरूलाई हाइड्रो पावर्सको हाम्रो इन्भेस्टमेन्ट स्ट्राटेजी, हाइड्रो पावरमा त्यसको प्राइसमा देखिएको प्रभावबारे पनि केही चर्चा गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा जनरल अपडेटबाटै सुरु गरौँ। नेपाल सरकारले नदीको जलप्रवाहमा आधारित जुन रन अफ रिभर भन्छ, जलविद्युत आयोजनाबाट बिजुली खरिद गर्दा टेक एन्ड पे नीति अन्तर्गत मात्र गर्ने घोषणा गरेको छ। जेठ 15 गते उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सङ्घीय संसदमा पेश गरेको आर्थिक वर्षको 2082-83 को बजेट तथा कार्यक्रम मार्फत बिजुली खरिदमा त्यस्तो प्रावधान लागू गरिने घोषणा गर्नुभएको हो। बिजुली खरिद गर्ने, वितरण गर्ने एकाधिकार नेपाल विद्युत प्राधिकरणले हालसम्म टेकर पे अर्थात् बिजुली उपभोग गरे पनि नगरे पनि सम्झौता अनुसारको रकम भुक्तानी दिनुपर्ने गरी सम्झौता गर्दै आएको छ। यही नियममा आधारित रहेर हामीले हाइड्रो सेक्टरको चाहिँ एउटा लगानी सुरक्षित छ, किनकि यसको अबको 20 वर्षसम्मको इन्कम प्रेडिक्ट गर्न मिल्छ हैन, किनकि यसको बिजनेसमा कुनै त्यस्तो कम्पिटिसनमा कोहीसँग जानु पर्दैन टाइपको एनालिसिसहरू गरिराखेका हो नि त। किनकि उसको काम भनेको नेपाल विद्युत प्राधिकरणबाट लाइसेन्स लिने, तोके अनुसारको बिजुली उत्पादन गर्ने र विद्युत प्राधिकरणलाई नै बुझाउने, बाँकी घर घरमा विस्तार गर्ने, बाँड्ने, आफ्नो बजार विस्तार गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणको हो। अहिलेसम्म भएको प्र्याक्टिस नै त्यही हो। र यो दुइटै रन अफ रिभर र जलाशयमा आधारित, यो दुइटै ड्याममा आधारित दुइटैमा चाहिँ लागू थियो। अब भने यसले फरक व्यवस्था गरिदियो कि नवीकरणीय ऊर्जा खरिद बिक्री सम्झौतामा लागू गरिने विभिन्न नीतिमध्ये टेक एन्ड पे जति चाहिने जति किन्ने, किने जति मात्रै नीति लागू भएको छ हैन। अब यसमा चाहिँ इप्पानको आपत्ति के हो त भन्दाखेरि नीति अन्तर्गत विद्युत प्राधिकरणले अब उपभोग भएको बिजुली मात्र भुक्तानी गर्छ है, र केही गरी उपभोग गराउन सकेन भने अब स्वयं हाइड्रोलाई घाटा हुने भयो। जलाशयमा आधारित जलविद्युत आयोजनाका लागि साबिकको टेकर पे चाहिए पनि नचाहिए पनि पैसा तिर्ने नीति अन्तर्गत नै बिजुली खरिद सम्झौता निरन्तरता दिइनेछ। उनीहरूले भनेको चाहिँ यो इप्पान भनेको निजी क्षेत्रको ऊर्जा उत्पादकहरूको सङ्गठन हो। उनीहरूले निर्माणाधीन आयोजनाहरूमा थप ऋण लगानी रोकिने, नयाँ आयोजनाका लागि ऋण पुँजी जुटाउन नसकिने हुँदा निजी क्षेत्रका प्रवर्धकहरूको ठुलो लगानी डुब्ने भन्दै सरकारको यो घोषणाको रद्द गर्न माग गरेका छन्। उत्पादित बिजुली जति सबै बिक्री हुने सुनिश्चित नहुँदा ब्याङ्कहरूले लगानी डुब्ने जोखिम उच्च हुने कारण देखाउँदै नदी प्रवाहमा आधारित जलविद्युत आयोजनामा ऋण लगानी नै नगर्ने भन्दै निजी क्षेत्रका लगानीकर्ता चाहिँ अलिकति बढी चिन्तित छन्। अब टेक एन्ड पेको अहिलेको अपडेट, फेरि यो भिडियो बनाउँदा बनाउँदैको अर्को अपडेट पनि ऊर्जा मन्त्री जो स्वयं आफै ऊर्जा उत्पादक हुनुहुन्छ होइन, ऊर्जा विज्ञ हुनुहुन्छ, यो संशोधन हुन्छ, आत्तिनु पर्दैन, यो कहाँबाट आयो मलाई थाहा छैन, हामी ऊर्जा मन्त्रालयले यो गरे पनि होइन भनेर उहाँले वक्तव्य निकाल्नु भएको छ। अब नेपाल यो एकदमै धेरै पोलिसी लेभलमा एकदमै अस्थिर भयो कि यो अस्थिरताका बिचमा चाहिँ यो टेक एन्ड पे नीतिले झन् त्यसलाई पुष्टि गर्यो। हाइड्रोको बिजनेस मोडल यो कुनै किराना पसलको जस्तो या अरूको जस्तो होइन। यो मामलामा म चाहिँ होइन, म विद्युतको यो निजी क्षेत्रको यो जुन हरेक कुरामा अप्ठ्यारो छ नि त हाइड्रोलाई, अब अहिले आइपिओमा पनि अप्ठ्यारै छ होइन, अब हिजो पनि त्यही थियो, हिजो अब लेनदेनहरूका कुरा भित्रभित्रै लुक्दाखेरि सबै काम हुन्थ्यो, अहिले लेनदेनका कुरा बाहिर एक्सपोज हुन थालेपछि काम रोकियो होइन। अब बनेपछि पनि विद्युत प्राधिकरणले नकिनिदिने रोग थियो, आइपिओमा समस्या आयो, अहिले यो आएर यो अर्को समस्या आयो भनेपछि व्यवसायीहरूले सरकारसँग जुझ्न पर्ने स्थिति राम्रो होइन। सरकार भनेको फेसिलिटेटर हो, रेगुलेटर हो होइन। उनीहरूले चाहिँ यो ऊर्जा सेक्टरको चाहिँ बिजनेसलाई फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। सरकार विद्युत विकासमा उदासीन हो कि जस्तो लागिरहेछ कि यहाँ भएका पेट्रोल स्टेसनहरूलाई ग्यास के अरे चार्ज स्टेसनमा बदल्ने, घर घरमा भएको ग्यास चुलोलाई इन्डक्सन चुलोमा बदल्ने, खालि हाइड्रोको इन्कम यो चिम्बालेर मात्रै हुँदैन नि त होइन। वैदेशिक घाटालाई कम गर्ने क्षमता, यो अर्थतन्त्रको कायापलट गर्ने क्षमता हाइड्रोमा राख्छ कि। अब त्यो बजार विस्तार नगर्ने, अब उपभोग पनि होला जस्तो छैन, त्यही भएर हामी रिस्क नलिने भनेर सरकारले भन्न खोजेको हो कि क्या हो, त्यो काहीँ न काहीँ त्यो कुरा हुनसक्छ क्या भोलि। तसर्थ हाइड्रोको लगानी सुरक्षा, अनि फेरि मेन कुरा चाहिँ विद्युत प्राधिकरणले नि अहिलेको एक्जिस्टिङ सिस्टममा हो, अब आउने अब खुल्ने हाइड्रोहरूलाई त्यो नियम लगाए हुने हो, तर जुन नियममा आधारित रहेर हाइड्रो स्थापना भए अब बिचमा आएर चेन्ज भएर उनीहरूले त अनि कसरी गर्ने त? यत्रो हाइड्रोमा कति धेरै पब्लिकको लगानी छ, आइपिओ मार्फत पनि प्रमोटरहरूको त्यत्तिकै छ। यो कुरालाई सरकारले काहीँ न काहीँ सिरियस रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब हाइड्रो पावरमा मैले अहिले देखेको, हुन त हामीले यो प्राइसले धेरै पहिला नै यो कुराहरू छुट्याउँछ भन्छ होइन। हाइड्रो पावर सेक्टरको मैले धेरै अगाडिदेखि नै यो एनालिसिस गरिरहेको थिएँ कि ठ्याक्कै यहाँ टप लागेर चाहिँ यो जुन ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भयो, अहिले विभिन्न लो क्याप हाइड्रोतिर हेर्नुहुन्छ भने पुरै यो अहिले हेर्नुहुन्छ भने यो यहाँ लगभग यो तल पुगिसक्यो होइन, गिरावट भएर लोवर लो लोवर हाई भएर। यस्तो सिचुएसनमा यो घटना जो आज भयो, यो कुरा काहीँ न काहीँ प्राइसमा देखिरहेछ कि हाइड्रोमा फियर छ अहिले पनि। तसर्थ यी सबै कुराहरूलाई सम्बोधन तत्काल होस् र यही हुनुपर्छ भन्ने छैन। मलाई अब ठ्याक्कै म ऊर्जा विज्ञ त होइन होइन, अब यो नियमभित्रका केही फाइदा पनि होलान् बेफाइदा पनि होलान् होइन, तर एउटा हुनु पर्यो नि त। आजसम्म स्थापना गर्न दिने अनि त्यसपछि भोलिदेखि फरक तरिकाले पिपिए गर्छौँ भन्न त पाइएन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरू कुराहरू भनेको यसमा धेरै ठुलो यो फेरि हाइड्रोको लगानी ब्याङ्कसँग पनि रिलेटेड हुन्छ। हाइड्रो सेक्टर भोलिमा समस्या आयो भने ब्याङ्कमा समस्या आउँछ, ब्याङ्कमा समस्या आयो भने अरू अर्थतन्त्र पुरामा आउँछ। यसको यो सिरियसनेसलाई विचार गरोस्। अनि जति पनि नियमहरू आइरहेछ अहिले ब्याङ्क र व्यवसाय छुट्याउनेदेखि लिएर यी धेरै कुराहरूको चाहिँ एउटा निजी क्षेत्रलाई पूर्णतया अर्थतन्त्रको अङ्ग मानेर त्यसलाई पनि साथमा लिएर चाहिँ सरकारले समाधानहरू खोज्नुपर्छ जस्तो लाग्छ। हेरौँ अब हामी ट्रेडरले त के भन्ने होइन, अब हामी ट्रेडरले बजारमा लगानी गर्नेहरूले प्राइसमा देखेको कुरालाई फलो गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी सोही अनुरूप ढाल्नु उत्तम हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहेको छ। किनकि तपाईँको कन्ट्रोलमा पोलिसी लेभलको चेन्ज हुँदैन, तपाईँको कन्ट्रोलमा तपाईँको टिएमएस हुन्छ। यति कुरा मैले रिमाइन्ड गर्न चाहेँ। Thank you so much. आजको यो भिडियो, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।